दर्शकबिनहरू नमस्कार, सुन्नुहोस् आजका प्रमुख समाचारबाट। प्रचण्ड र बाबुराम विरुद्धको मुद्दामा सर्वोच्च अदालतको यस्तो आदेश, अब के हुन्छ यसबारे विशेष जानकारी। संसदीय सुनवाई समितिद्वारा सर्वोच्चको न्यायाधीशमा निरौला र पाण्डे अनुमोदित। गण्डकी प्रदेश सभाका सांसद दीपक मनाङे अदालतको फैसलाको पूर्णपाठ आएपछि अदालतमा उपस्थित हुने। एमाले सांसदका एकपछि अर्को काण्ड सतहमा प्रदेश सांसदको मानव तस्करी, सङ्घीय सांसदको सहकारी ठगी। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्वपत्नी ज्योति सहित दुईजना विरुद्ध रेड नोटिस जारी। प्रधानमन्त्रीलाई मारौ भन्दै भिडियो बनाउने युवकले मागे माफी, तर साइबर ब्युरोले नछान्ने। शिकार खेल्न सँगै जङ्गल गएका साथीले हानेको भरुवा बन्दुकको गोली लागेर आफ्नै साथीको मृत्यु। मसाज सेन्टरमा यौन धन्दा, ग्राहकबाट 2000 असुलेर युवतीलाई मात्र 500 रुपियाँ। नारायणगढ मोगलिङ सडक खण्डको 17 किलोमा चालक निदाएपछि दुर्घटना, मृतकको संख्या पुग्यो 5। पाँचथरमा ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना घाइते। उदाउँदो सूर्यलाई अर्घ अर्पणसँगै छठ पर्व सम्पन्न। विरोध र झडपबीच ताप्लेजुङको प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरा जाने केबल कार शिलान्यास। विदेशी वायु सेवा कम्पनीको उडान कटौतीसँगै दोब्बरभन्दा बढीले बढ्यो हवाई भाडा। वैदेशिक रोजगारमा जाने श्रमिक प्रत्यक्ष मारमा। हवाई भाडा अचाकले वृद्धि हुँदा तीन मन्त्रीको छलफल, समाधान खोज्न परराष्ट्र मन्त्रीको आग्रह। 21 वर्षदेखि फेल भएका 11 र 12 कक्षाका विद्यार्थीले मौका परीक्षा दिन पाउने। ट्रम्पले चुनाव जितेपछि सुनचाँदीको भाउमै उतार चढाव, तोलामा 2000ले बढ्यो। सर्वाधिक सब्सक्राइब गरिएका युट्युबर मिस्टर बिस्टका युट्युब भिडियो नेपाली भाषामा हेर्न पाइने। स्टार स्पोर्ट्समा नेपाल प्रिमियर लिगको प्रसारण गराउन पहल। घरमा फुटेका भाँडाहरू राख्दा के हुन्छ? आउनुहोस् यसबारे महत्त्वपूर्ण जानकारी सुनौ। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। हामीलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दामा सर्वोच्च अदालतले अन्य आदेश गरेको छ। पूर्व बाल लडाकु लेनिन विष्टले दायर गरेको प्रधानमन्त्रीद्वय समेत विरुद्धको रिटमा न्यायाधीशद्वय मनोज कुमार शर्मा र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासले अन्य आदेश गरेको सर्वोच्चको वेबसाइटमा उल्लेख छ। रिट निवेदकले अन्तरिम आदेश समेत मागेकोमा अदालतले अन्य आदेश दिएको छ। अन्य आदेशको विस्तृतमा लिखित आदेशमा उल्लेख हुनेछ। निवेदक विष्टले माओवादीको 10 वर्षे सशस्त्र सङ्घर्षका क्रममा बालबालिकालाई प्रयोग गरेको भन्दै युद्ध अपराधमा कारबाहीको माग गरेका छन्। यस्तै यता सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको नाम अनुमोदन भएको छ। संसदीय सुनवाई समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले प्रस्तावित न्यायाधीश निरौला र पाण्डेको नाम अनुमोदन गरेको हो। योग्यता, क्षमता र अनुभव समेतको आधारमा निरौला र पाण्डे दुवैको नाम अनुमोदन गर्ने निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जवराले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशलाई राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। यस्तै यता गण्डकी प्रदेश सभाका सांसद दीपक मनाङले आफू विरुद्धको मुद्दाको पूर्ण पाठ तयार भएपछि मात्रै अदालतमा उपस्थित हुने बताउनु भएको छ। व्यक्ति हत्याको प्रयास गरेको आरोपमा सर्वोच्च अदालतले उहाँलाई 5 वर्ष कैद सजाय गर्ने पुनरावेदन अदालत पाटनको फैसला सदर गरेसँगै उहाँ सम्पर्कविहीन हुनुभएको थियो। शुक्रबार एक विज्ञप्ति जारी गर्दै उहाँले सर्वोच्चबाट फैसलाको पूर्ण पाठ सार्वजनिक भएपछि मात्रै अदालतमा उपस्थित हुने जनाउनु भएको छ। 5 वर्ष कैद सजाय ठहर भएका गुरुङले यसअघि नै 2 वर्ष 8 महिना कैदमा बिताइसक्नु भएको छ। उहाँले अब थप 2 वर्ष 4 महिना कैद बस्न बाँकी रहेको छ। यस्तै यता नेकपा एमालेका सांसदहरूको एकपछि अर्को काण्डले बजार तातिएको छ। सहकारी ठगीदेखि मानव तस्करीसम्मको आरोपमा एकपछि अर्को एमाले नेताहरू विवादमा तानिएका छन्। भर्खरै कोशी प्रदेशका मन्त्री समेत रहेका एमाले नेता लीला बलम्ब अधिकारीलाई मानव तस्करीको आरोप लागेको छ। प्रदेश मन्त्री रहेका उनले प्रदेश सरकार र परराष्ट्र मन्त्रालय दुवैलाई नै जानकारी नदिएर अवैध रूपमा केही मानिस जापान लगेको आरोप लागेको हो। उक्त आरोपपछि अधिकारीले मन्त्री पदबाट राजीनामा दिन बाध्य भएका छन्। उनले जापानमा आयोजित एक कार्यक्रममा कृत्य कागजात बनाएर केही नेपालीलाई लगेका थिए।
उनीसँगै जापान हिँडेका 6 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। अधिकारीलाई भने सत्ताको आडमा कानुनी दायरामा ल्याउन सकिएको छैन। त्यस्तै सार्वजनिक लेखा समितिका सभापति रहेका एमाले नेता ऋषिकेश पोखरेल मोरङको एक सहकारीको रकम अपचलनमा मुछिएका थिए। उनले आफ्नो श्रीमतीलाई सहकारीको सञ्चालक समितिमा राखेर रकम अपचलन गरेको आरोप लागेको छ। यस्तै यता मितेरी सहकारीको बचत अपचलनमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङसहित 2 जना विरुद्ध रेड नोटिस जारी भएको छ। अर्का फरार प्रतिवादी ज्योति बहादुर भण्डारी हुन्। इन्टरपोलले नेपाल प्रहरीको आग्रहमा उक्त नोटिस जारी गरेको हो। अनुसन्धान गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरू विरुद्ध रेड नोटिस जारी गर्न नेपाल स्थित नेसनल कन्ट्रोल ब्युरो एनसीबी मार्फत इन्टरपोललाई आग्रह गरेको थियो। ज्योति गुरुङ र धनराजबीच कागजी रूपमा सम्बन्ध विच्छेद देखिए पनि यसलाई सहकारी डिभोर्स भन्ने गरिएको छ। यस्तै यता अघिल्लो साता काठमाडौँमा भएको साफ महिला च्याम्पियनसिप 2024 को फाइनल खेलको क्रममा प्रधानमन्त्रीलाई मार्न भन्दै भिडियो बनाउने युवकले माफी मागेका छन्। बङ्गलादेशसँग नेपाल पराजित भएको खेल सुरु हुनु अघि प्रधानमन्त्रीको नाम नलिई सबैले छेकेर आज बुढोलाई मारौँ नत्र भोलि त्यो मौका नआउन सक्छ भन्दै भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने युवालाई प्रहरीले पक्राउ गर्ने तयारी गरेको हो। उनको भिडियो सार्वजनिक भएपछि धेरैले अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग भएको भन्दै कारबाही गर्न माग गरेका थिए भने कतिपयले भने माफी दिनुपर्ने बताएका थिए। भिडियोमा हिंसा फैलाउने कुरा गरेकाले कारबाहीको माग भएपछि ती युवाले माफी मागेका थिए। उनले भिडियोमा माफी मागेपछि साइबर ब्युरोले भने नछान्ने भएको छ। यस्तै यता शिकार खेल्न सँगै जङ्गल गएका साथीले हानेको भरुवा बन्दुक गोली लागेर खोटाङको केपिला सतगढी गाउँपालिका 1 फेदी स्थित पिपिङका 58 वर्षीय जगत प्रसाद राईको मृत्यु भएको छ। फेदीको हात्तीढुङ्गे जङ्गलमा शिकार खेल्न सँगै गएका स्थानीय 25 वर्षीय चेतन राईले प्रहार गरेको भरुवा बन्दुकको गोली लागेर बुधबार राति जगत प्रसादको घटनास्थलमै मृत्यु भएको हो। यस्तै यता एसईई पास गरेपछि काठमाडौँ आएकी एक किशोरीलाई मसाज सेन्टर स्पाको जागिरको प्रलोभन देखाएर यौन धन्दामा लगाइएको पाइएको छ। आर्थिक अवस्था कमजोर भएपछि स्पामा काम गर्न थालेकी उनलाई प्रहरीले उद्धार गरेको छ। मसाज सेन्टर सञ्चालन गर्ने 3 महिलालाई पक्राउ गरी मुद्दा चलाइएको छ। काठमाडौँका धेरै मसाज सेन्टरहरूमा मसाजका नाममा यौन धन्दा चलिरहेको एउटा अध्ययनले देखाएको छ। मसाज पार्लरमा काम गर्ने 60.5% महिलाले आफ्नो कार्यस्थलमा यौन गतिविधिमा संलग्न भएको स्वीकार गरेका छन्। यस्तै नारायणगढ मुगलिन सडक खण्डको 17 किलोमा भएको दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 5 पुगेको छ। चितवन मेडिकल कलेजमा उपचार गराइरहेका थप एक घाइतेको शुक्रबार बिहान मृत्यु भएपछि सो दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 5 पुगेको हो। भरतपुर महानगरपालिका वडा नम्बर 29 17 किलोमा शुक्रबार बिहान 3 बजे मुगलिनबाट नारायणगढतर्फ आउँदै गरेको विद्युतीय गाडी र नारायणगढबाट मुगलिनतर्फ जाँदै गरेको बस एक आपसमा ठक्कर खाँदा सो दुर्घटना भएको हो। 6 जना यात्रु बोकेर आएको विद्युतीय गाडी गलत बाटोमा भएको देखिन्छ। दुर्घटनाको मुख्य कारण भने माइक्रोबसका चालक निदाएको हुन सक्ने अनुमान गरिएको छ। यस्तै पाँचथरको हिलिहाङ गाउँपालिका 6 मा ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। चालकसहित 2 जना घाइते भएका छन्। हिलिहाङ 2 सिङ्गापुरदेखि गोलिया लिएर झापा हिँडेको नाचार ख 7123 नम्बरको ट्रक अनियन्त्रित भएर सडकदेखि करिब 50 मिटर तल खस्दा त्यसमा सवार पाँचथरको हिलिहाङ 3 निवासी भवानी शङ्कर पौडेलको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा इलाम सूर्योदय नगरपालिका 12 घर भएका 52 वर्षीय तेजबहादुर दास र ट्रक चालक झापा चारपानी निवासी 40 वर्षीय राजकुमार बस्नेत घाइते हुनुभएको जिल्ला प्रहरी कार्यालय पाँचथरका सूचना अधिकारी प्रहरी निरीक्षक बेनीलाल शाहले जानकारी दिनुभयो। यस्तै यता उदाउँदो सूर्यलाई अर्घ दिँदै छठ पर्व सम्पन्न भएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने यस पर्वको चौथो दिन शुक्रबार बिहान जलाशयहरूमा उदाउँदो सूर्यलाई अर्घ अर्पण गर्दै छठ पर्व सम्पन्न भएको हो। पारिवारिक सुख, शान्ति, समृद्धि, रोगबाट मुक्ति तथा मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने छठका अवसरमा पोखरी, नदी, तलाउमा श्रद्धालु भक्तजनहरूको भिड लागेको थियो। व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएर सूर्योपासनाको यो व्रतको प्रारम्भ गरेका थिए। यस्तै यता ताप्लेजुङ स्थित प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरा मन्दिरमा जाने केबलका निर्माण कार्य अघि बढाउँदा तनाव भएको छ।
शुक्रबार संविधान सभा सदस्य डम्बरध्वज तुम्बाहाम्फे र फुङलिङ नगरपालिकाका नगर प्रमुख अमिर मादेनले केबल कार निर्माणको सुरुवाती बिन्दु काफ्लेपाटीमा पूजा गर्दै केबल कार निर्माणको संयुक्त शिलान्यास गरेका थिए। तर उक्त केबल कार निर्माणको विरोधमा रहेका समूह प्रतिकारमा उत्रिँदा तनाव भएको थियो। पाथिभरा मन्दिरसम्म पुग्ने केबल कार निर्माणको शिलान्यास कार्यक्रम सुरु भए लगत्तै विरोधमा उत्रिएका समूहका सदस्यहरूले प्रतिकार गरेका थिए। उनीहरूले शिलान्यास कार्यक्रम रोक्न ढुङ्गामुढा पनि गरेका थिए। पाथिभरा केबल कार निर्माण गरी छान्ने पक्ष र केबल कार विरोधी पक्षबीच झडपका क्रममा कम्तीमा 5 जना घाइते भएका छन्। ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरेर केबल कार निर्माणको शिलान्यास गरिएको हो। यस्तै त्रिभुवन विमानस्थल कार्यालयले धावन मार्ग विस्तारका लागि विमानस्थल सञ्चालन समय 10 घण्टा घटाएपछि विदेशी वायुसेवा कम्पनीको उडान कटौतीसँगै भाडा पनि दोब्बरभन्दा बढी भएको छ। भाडा वृद्धि भएपछि नेपालबाट वैदेशिक रोजगारीमा जाने श्रमिक मारमा परेका छन्। Delhi, Dubai, Doha, Saudi, Kuwait, Kuala Lumpur लगायतका गन्तव्यको हवाई भाडा अत्याधिक बढेको छ। त्यसको प्रत्यक्ष मार नेपाली श्रमिकमा परेको छ। खाडी तथा मलेसियाका लागि सामान्यतया 30 देखि 35 हजार रुपियाँमा नियमित टिकट उपलब्ध हुँदै आएकोमा अहिले यो टिकटको मूल्य 70 देखि 90 हजार रुपियाँ रहेको श्रमिकहरूको गुनासो छ। दिनको 1500 नेपाली रोजगारीका लागि हवाई मार्ग हुँदै विदेशिने गरेका छन्। यस्तै यता परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले मर्मतका लागि विमानस्थल सञ्चालनको समय कटौती गरेपछि हवाई उडानका क्षेत्रमा उत्पन्न समस्याको समाधान खोज्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग आग्रह गरेकी छन्। विमानस्थल कार्यालयले उडानको समय दैनिक 10 घण्टा घटाएपछि विदेशी वायु सेवा कम्पनीहरूले काठमाडौँ उडानमा कटौती गरेका छन्। यही कारण देखाएर वायु सेवा कम्पनीहरूले पनि नेपालबाट हुने उडानमा दोब्बर भाडा बढाएपछि समस्या उत्पन्न भएको हो। शुक्रबार परराष्ट्र मन्त्रालयमा श्रम मन्त्री भण्डारी र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे सहितको बैठकमा मन्त्री डाक्टर राणाले उनीहरूलाई विकसित पछिल्लो परिस्थितिको अध्ययन गरी आवश्यक निकासका लागि आग्रह गरेकी छिन्। त्यस्तै यता 21 वर्षदेखि फेल भएका 11 र 12 का विद्यार्थीले मौका परीक्षा दिन पाउने भएका छन्। एक सूचना जारी गर्दै राष्ट्रिय परीक्षा बोर्डले 2056 सालदेखि 2077 सालसम्म कक्षा 11 र 12 मा विभिन्न विषयमा फेल भएका विद्यार्थीलाई मौका परीक्षाको अवसर दिएको जनाएको छ। बोर्डका अनुसार 2056 सालदेखि 2077 सम्म फेल भएका विद्यार्थीहरूका लागि मौका परीक्षाको यो अवसर अन्तिम पटक हो। थप जानकारीका लागि www.neb.gov.np मा गई सूचना हेर्न सकिनेछ। यस्तै यता अमेरिकाका 47औं राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पका कारण विश्वभर सुनचाँदीको भावमै असर परेको छ। राष्ट्रपति निर्वाचन भएको यो साताभर विश्वमा सुन र चाँदीको भावमा उतार चढाव देखिएको हो। स्थानीय बजारमा शुक्रबार सुनको मूल्य तोलामा 2000ले बढेको छ। नेपाली सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार प्रति तोला 1,64,500मा कारोबार भएको छापावाला सुन शुक्रबार 1,66,500 निर्धारण भएको छ। यस्तै चाँदीको मूल्य तोलामा 20ले बढेर बिहिबार प्रति तोला 1,960मा कारोबार भएको चाँदी शुक्रबार भने 1,980 निर्धारण भएको छ। यस्तै यता सर्वाधिक सब्सक्राइब गरिएका युट्युबर मिस्टर बिट्सका कन्टेन्टलाई अब नेपाली भाषामै हेर्न पाइने भएको छ। मिस्टर बिट्सले फेसबुक मार्फत यसबारे जानकारी दिएका छन्। उनको कम्पनी क्रिएटर ग्लोबलले नेपाली भाषामा स्वराङ्कन कलाकार र भाषा संयोजक राखेर नेपाली भिडियो बनाउने जनाएको छ। यो कम्पनीले यसअघि नेपाली अनुवादका लागि आवेदन खुलाएको थियो। यस्तै यता नेपालमा पहिलो पटक हुन लागेको franchise cricket league Nepal premier लिगको प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्स मार्फत गराउने तयारी भइरहेको छ। एनपिएलको कमर्सियल पार्टनर ब्रान्ड लोजिकले प्रतियोगिताको ब्रोडकास्टिङ राइट्सका लागि स्टार स्पोर्ट्ससँग छलफल गरिरहेको र अन्तिम चरणको कुराकानी भइरहेको क्यान स्रोतले जनाएको छ। स्टार स्पोर्ट्स विश्वको चर्चित खेलकुद च्यानल हो, जसमा विश्वकप क्रिकेटदेखि आइपिएलसम्म प्रसारण हुँदै आएको छ। यस्तै यता घरमा फुटेका भाँडाहरू राख्दा के हुन्छ यसबारे पनि विशेष जानकारी। केही मानिसहरूको बानी हुन्छ कि भाँडाहरू बिग्रिएपछि पनि तिनीहरूलाई फाल्दैनन् र प्रयोग गरिरहेका हुन्छन्। विशेष गरी केही मानिसहरू घरमा फुटेका कप, गिलास वा अन्य भाँडाहरू प्रयोग गर्ने गर्दछन्। वास्तुशास्त्रका अनुसार यसले घरमा वास्तु दोष उत्पन्न गर्छ। फुटेका भाँडाहरू घरमा राख्दा नकारात्मक असर आउँछ।
जसको असर घरका प्रत्येक सदस्यमा पर्छ। त्यसैले यी कुराहरूको विशेष ख्याल राख्नुपर्छ। घरमा फुटेका सामान वा भाँडा राख्दा के वास्तु दोष उत्पन्न हुन्छ, यसबारे जानौँ। घरमा फुटेका र चिरिएका भाँडाहरू कहिल्यै पनि राख्नु हुँदैन। यस्ता भाँडाहरूमा खाना खानु हुँदैन र अरूलाई खुवाउँदा घरमा अनावश्यक समस्याहरू बढ्छन्, साथै ऋण लाग्ने सम्भावनाहरू पनि बढ्छन्। वास्तुशास्त्रका अनुसार फुटेका भाँडाहरू घरमा राख्दा मानसिक तनाव बन्ने जस्ता समस्या पनि देखिन्छन्। त्यसैले कहिले पनि घरमा फुटेका वा चिरिएका भाँडाहरूको प्रयोग गर्नु हुँदैन। यसका साथै घरमा भाँचिएको खाटको प्रयोग पनि गर्नु हुँदैन। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया कन्जुसाइ नगरी एक सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने लाइक गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।